आजदेखि उच्च पदस्थहरूको शपथ लगातार 3 दिनसम्म हुँदैछ। अन्तरिम सरकारले फागुन 21 गते निर्वाचन सम्पन्न गराएपछिको मत परिणाम अनुसार अब नयाँ सरकार गठन हुँदैछ र त्यसबाहेकका सांसदहरू र उच्च पदस्थहरू पनि नियुक्ति हुने हुँदा उनीहरूको शपथ लगातार 3 दिनसम्म हुने कार्यतालिका सार्वजनिक भएका छन्। सर्वप्रथम संसदमा निर्वाचित 275 जना मध्ये काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले आज ज्येष्ठ सदस्यको रूपमा राष्ट्रपति रामचन्द्र पौडेल मार्फत शपथ ग्रहण गरे। उनलाई बिहान 11:15 बजे शीतल निवासमा राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ ग्रहण गराइयो।
पूर्वक प्रतिज्ञा गर्छु।
ईश्वरको नाममा शपथ लिन्छु, सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु कि।
ईश्वरको नाममा शपथ लिन्छु कि।
अब म माननीय अर्जुन नरसिंह केसीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिन।
सही।
यस्तै गरी भोलि अर्थात् बिहिबार भने केसी आफैले ज्येष्ठ सांसदको हैसियतले अन्य 274 जना सांसदलाई शपथ ग्रहण गराउनेछन्। कार्यतालिका अनुसार केसीबाट चैत्र 12 गते दिउँसो 2 बजे सिंहदरबार स्थित पुतली बगैँचामा निर्मित बहुउद्देशीय हलमा अन्य सांसदहरूले पद तथा गोपनीयताको शपथ लिनेछन्। त्यस्तै सांसदहरूको शपथ सकिएपछि शुक्रबार राजसभाका संसदीय दलका नेता बालेन्द्र शाहले प्रधानमन्त्रीको रूपमा शपथ लिँदैछन्। संविधानको धारा 76 मा प्रधानमन्त्री नियुक्ति सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ, जुन धाराको उपधारा 1 मा संसदमा बहुमत प्राप्त दलको संसदीय दलको नेता प्रधानमन्त्री बन्ने उल्लेख गरिएको छ। यही धारा अनुसार सांसदहरूको शपथपछि बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्ति हुनेछन्। बालेनको तयारी के छ? बालेनले शुक्रबार प्रधानमन्त्रीमा नियुक्ति भए लगत्तै एकैपटक पूर्ण मन्त्री परिषद गठन गर्नेछन्। सम्भवतः बालेन सरकारमा जम्मा 18 सदस्यीय मन्त्रीमण्डल हुने जनाइएको छ। यद्यपि बालेन र रवि बीच कति मन्त्रालय राख्ने भन्ने विषयमा सहमति जुट्न सकेको छैन। मन्त्रीमण्डल सदस्यको विषयमा बालेन 16 मन्त्रालय राख्ने अडानमा रहेका छन्, तर रविले भने 18सम्म बनाउनु पर्ने तर्क अगाडि सारेको बताइएको छ। विगतमा संसदको शपथ अघि नै प्रधानमन्त्रीले शपथ लिने प्रचलन थियो, तर यो पटक भने बालेनले त्यो चलनलाई तोडेका छन्। उनी पहिले संसदको शपथ र अनि मात्रै प्रधानमन्त्रीमा नियुक्ति हुने तयारीमा रहेका छन्। यस्तै कुन कुन मन्त्रालयको जिम्मेवारी कसलाई दिने भन्ने विषयमा राजसभाभित्र व्यापक छलफल भइरहेको छ। पछिल्लो दाबी अनुसार गृहमन्त्रीमा डिपी अर्याल र सुनिल लम्साल, स्वास्थ्य मन्त्रीमा लेखजङ थापा र तोसीमा कार्की मध्ये एक, परराष्ट्र मन्त्रीमा शिशिर खनाल पक्का जस्तै भएका छन्। उता कानुन मन्त्रीमा सोभिता गौतमको नाम चर्चामा रहेको छ। त्यस्तै इन्दिरा राणालाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा अगाडि बढाइने सम्भावना देखिएको छ। सभामुखका लागि यी नाम चर्चामा। राजसभाभित्र सभामुखका लागि विभिन्न नाम चर्चामा रहेका छन्, जसमा पार्टी सचिवालय सदस्य दीपक बोहराको नाम पनि चर्चामा रहेको छ। उनी पत्रकारितामा हुँदा पनि रवि निकट काम गर्दै आएका पात्र हुन्। उनी हालै सम्पन्न निर्वाचनमा कञ्चनपुर क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। यस्तै पार्टी सहप्रवक्ता प्रतिभा रावलको नाम पनि सभामुखमा चर्चामा रहेको छ। समानुपातिकबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रावल पार्टी सभापति रवि लामिछानेको सचिवालयमा समेत रहेर काम गरेकी नेत्री हुन्। उनको पृष्ठभूमि पनि पत्रकारितामै जोडिएको छ। यस्तै पूर्व सञ्चार मन्त्री जगदीश खरेलको नाम पनि सभामुखका लागि चर्चामा रहेको छ। खरेल ललितपुर क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। राजसभाले मन्त्री छनौट र सभामुख चयनका लागि भित्री रूपमा गहन छलफल गरिरहँदा केही व्यक्तिहरूको नाम दाबी गरिए पनि अन्तिम निर्णय भने राजसभाको हातमै रहनेछ। तर जे होस्, राजसभा नयाँ सरकार गठनपछि नयाँ र परिष्कृत ढङ्गले अगाडि बढ्ने तयारीमा लागिरहेको स्पष्ट देखिन्छ।